गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को विजेता करण परियार बनेका छन्। शनिबार सम्पन्न ग्रान्ड फिनालेमा भोटको आधारमा करण विजेता बनेका हुन्। उनले फिनालेमा सलोमी गुरुङ, दार्जिलिङका सचिन विश्वकर्मा र मोहित भुजेललाई पछि पार्दै उपाधि जितेका हुन्। करणले ट्रफीसहित 25 लाख रुपैयाँको पुरस्कार प्राप्त गरेका छन्। सोको फर्स्ट रनर अप सलोमी गुरुङ भइन्। उनले ट्रफी र 10 लाख पुरस्कार पाइन् भने सेकेन्ड रनर अप सचिनले ट्रफीसहित 5 लाख रुपैयाँ प्राप्त गरे। बर्दिया जयनगरका करण परियार बाल्यकालदेखि नै गीत गाउन सिपालु थिए। विद्यालयदेखि नै गायनमा रुचि भएका करण काठमाडौँ आइपुगे। तर गायनका लागि कक्षा लिने पैसा थिएन। अनि कार्पेट फर्निसिङको सामान डेलिभरी गर्ने काम गर्न थाले। सँगै उनले गायन कक्षा पनि लिन थाले। काम गर्दा गर्दै चप्पलमै नेपाल आइडलको अडिसन दिन पुगेका उनले पहिलो प्रस्तुतिमै गोल्डेन माइक पाए। उनी करण हाल नेपाल आइडलको विजेता बनेका छन्। मेहनत र धैर्यता गर्यो भने सफल भइन्छ भन्ने उदाहरण बनेका छन् करण। उनलाई आगामी साङ्गीतिक जीवनको शुभकामना।
टेलिभिजनमा साक्षात्कार गरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्ते। नेपाल आइडलको ग्रान्ड फाइनल फिफ्थको।
भिभोको प्रस्तुति कार्यक्रम नेपाल आइडल season 5। Please put your hands together for the second runner-up, Nepal Idol Season 5, Sachin Biswa.